सँगै
हाँसौँ बोलौँ दुई दिनको चोला, भोलि पर्सि के होला के होला, माछी
सँगै बोल्नु पर्ला।
माछी पानीमा
पानीमा माछी पानीमा मरेसँगै लैजानु के छ र जिन्दगानीमा।
मरेसँगै लैजानु के छ र जिन्दगानीमा,
दुई दिनको चोला भोलि पर्सि के होला के होला, माछी पानीमा ए माछी पानीमा मरेसँगै लैजानु के छ र जिन्दगानीमा।
के होला माछी पानीमा मरेसँगै लैजानु के छ र जिन्दगानी। पनि हैन तसँग केटी बोल्छ
पहिलेको भन्दा त अहिले बेसी छ नि त उहाँको चाहिँ, जस्तै होइन,
हैन, पहिलेदेखि उसै हो, अहिले पनि उसै।
ए
पहिलेदेखि नै त्यस्तै हो।
हैन त्यस्तै।
अब पहिलेदेखि उसै हो, छोरा मान्छे भएपछि उसै हो के, त्यही भएर त्यस्तो।
हजुर हजुर, यसको मतलब चञ्चल यत्तिकै नाम रह्यो होइन। दर्शकवृन्द नमस्कार, तपाईँहरूलाई स्वागत छ। को हुनुहुन्छ भनेर मैले भनिराख्नु पर्दैन होइन, एकदमै डिमान्ड पनि थियो, उहाँहरूलाई लिनु पर्यो, उहाँहरूको कुराकानी नसुनेको धेरै भयो भन्ने एउटा तपाईँहरूको डिमान्डलाई पनि हामीले मध्यनजर गर्दै यति बेला हामी जेएसएस तन्दुरीमा छौँ। यो आज ओपनिङ पनि भएको छ होइन। हामी यहीँनिर उहाँहरूलाई, उहाँको यो जोडी, प्रेमिल जोडीलाई चाहिँ, रमाइलो जोडीलाई यहाँनिर भेटेका छौँ। अब भने भन्नु नपर्ला को हुनुहुन्छ भनेर। चर्चित हास्य कलाकार अनि उहाँ नृत्य निर्देशक पनि हुनुहुन्छ, नृत्यकार पनि हुनुहुन्छ। समग्र रूपमा भन्नुपर्दा उहाँ चाहिँ कलाकार, चर्चित कलाकार अनि उहाँको धर्मपत्नी दिलमाया पुन्ज्यू र खबपु चञ्चल मगर सर हुनुहुन्छ। प्रेममा स्वागत छ।
हजुर नमस्ते, धन्यवाद।
धेरै धेरै धन्यवाद छ। यहाँ जहाँ गयो त्यहीँ आउनुभयो त।
अनि म सुरुमै के प्रश्नबाट जान्छु भन्दाखेरि आज खबपु सरको अलिकति एक्स्ट्रा लुक देखिरहेछ, किनकि पहिले कपाल अलि लामो थियो होइन, पछितिर चुल्ठो चुल्ठो टाइपको थियो। के छ यो प्रेसरमा काट्नुभयो तपाईँले कपाल कति कि यो कथाले मागेर के हो?
यो डिमान्डले फेरि प्रचार गरिदिनै पर्यो, लुक्स चेन्ज गरौँ भनेर लुक्स चेन्ज गरिदिएको। अनि पछि फेरि यो पछाडिको टुप्पी अनि लामो कपाल, यो बिहा गरेर पनि बच्चा बच्ची जन्माएर नि कति नक्कले बनेको भनेर भनिदिनु होला भनेर जस यो लुक्स चेन्ज गरेको।
हजुर हजुर,
अनि फेरि अहिले ससुराल गाउँको हाम्रो सुरेश दाईको यो ओपनिङमा आउँदाखेरि अलिकति चिरिच्याट्ट भएर आउनु पऱ्यो भनेर पुरानो पुरानो त्यो पहिले पहिले काम नलागेको कपडाहरू लगाएर आएको छु।
एकदमै राम्रो पनि देखाएको छ डेफिनेटली है तपाईँलाई। च्याटी परेर आउनु पऱ्यो होइन यति बेला। म्यामलाई चाहिँ हुन्छ नि, खबपु सरको पहिले जुन लामो लामो त्यो चुल्टी होइन, कपाल लामो लामो थियो नि, त्यो लुक्स र अहिले चट्ट टाइपको होइन कपाल, त्यो कस्तो कुन चाहिँ राम्रो बढी लाग्छ? हुन त आफ्नो बुढो त अब यसै पनि जस्तो पनि राम्रो लागि नै हाल्छ, तर विशेष गरेर तपाईँले चाहिँ पहिलेको लुक्स राम्रो कि अहिले?
पहिले नै राम्रो थियो, अहिले नै राम्रै छ, आफ्नो बुढो जतिखेर नै राम्रो हुन्छ।
है भनेर अलिक विशेष के चिटिक्क देखिने चाहिँ अलिअलि अब बुढो राम्रो भयो भनेपछि अझै बेसी राम्रो भयो भने अलिक गाह्रो हुने त्यस्तो हुन्छ नि त।
खै म त्यस्तो मान्दिनँ। पहिले चाहिँ अलि चुप्पी पालेको हुँदाखेरि अरूले चाहिँ तेरो बुढाको के हो चुप्पी छ भन्थे,
हजुर हजुर,
अहिले चाहिँ काटेर त्यो प्रश्न आउनु कि जस्तो छ त्यही।
है अब चाहिँ त्यो प्रश्नबाट बच्नुभयो। सो म सुरुमा म्यामलाई नै सोध्छु होइन,
मलाई मात्रै किन, सरलाई
सुरुमा होइन तपाईँबाट अलिकति बिस्तारै, आज सर अलिक कम बोल्छु भन्नुभएको थियो मलाई यो क्यामेरा पछाडि होइन,
सरलाई म त दिइरहेको छु, तपाईँकोमा धेरै बोलिसकेको छु। अनि उहाँ चाहिँ बोल्नु।
सँगै जोडीसँगै चाहिँ पहिलोपटक आउनु भएको छ मेरो फ्रेममा।
हजुर हजुर हजुर,
सो तपाईँको प्रेम कहानी, तपाईँहरू दुईजनाको प्रेम कहानी त मिडियामा छताछुल्ल नै छ होइन, धेरै दर्शक श्रोताले थाहा पाइसक्नु भएको छ कसरी प्रेम गर्नुभयो, कहाँबाट स्टार्टिङ हुनुभयो। म त्यो केही पनि सोध्न चाहेन। म चाहिँ जस्तै खबपु सरको चाहिँ अब यो पछिल्लो चरणमा उहाँको चर्चा परिचर्चा चुलिएसँगै फिमेल फ्यानहरू भनौँ न, महिला फ्यानहरू धेरै हुनुहुन्छ होइन, पक्कै पनि तपाईँलाई धेरै खालको प्रस्तावहरू पनि आउने गर्छन् होला, प्रपोजलहरू आउने गर्छन् होला, फरक फरक खालको। यो चिजहरू हुँदै गर्दाखेरि म्यामलाई के छ, कतै यही विषयलाई लिएर कतै ठाकठुक पर्ने त्यो
त्यसमा त म त कुनै केही पनि छैन, 1% छैन। त्यो ए मनदेखि हो।
साँच्चीको यो मनदेखि एकदमै टु बी अनेस्ट
यदि म त्यस्तो पछ्याउने होइन, तसँग केटी बोल्छ
पहिलेको भन्दा त अहिले बेसी छ नि त उहाँको चाहिँ, जस्तै होइन,
होइन, पहिलेदेखि उसै हो, अहिले पनि उसै।
ए
पहिलेदेखि नै त्यस्तै हो।
होइन त्यस्तै
अब पहिलेदेखि उसै हो, छोरा मान्छे भएपछि उसै हो के, त्यही भएर त्यस्तो
हजुर हजुर, यसको मतलब चञ्चल यत्तिकै नाम रह्यो होइन।
नामै चञ्चले छ अनि त्यस्तो छैन।
हजुर
फेरि यस्तो छ, उहाँको चाहिँ बानी चाहिँ कस्तो छ, मुखको मात्र छ, मनमा चाहिँ त्यस्तो पाप छैन जस्तो लाग्छ मैले चाहिँ त्यस्तो छ।
हजुर,
अब उहाँको के छ कस्तो छ त्यो थाहा छैन होइन।
लाग्छ होइन, छ भन्नु पर्यो क्या।
लाग्छ नि, ग्यारेन्टी लिएर छ भन्यो भने त भोलि बिहान त ओहो म त रहेछु।
प्रमाण यति ठुलो छोरी उपमा भइसकेको छ उपहार तपाईँहरूको, होइन र?
होइन, प्रमाण त छ, छोरी मात्र प्रमाण होइन, म पनि हो, बुढो पनि हो, सबै तिनैजना प्रमाण हो नि त। हामी सबैको प्रमाण भइसकेका छौँ नि।
एकदमै एकदमै जस विश्वासै हुनु पर्यो भन्ने खबबुको आयो कुराकानी चाहिँ।
एकजना दुईजना, एकजना हो, एकजना दुईजना होइन, यहाँ सारा संसारले तिनैजनालाई प्रमाणित गरिसकेका छन्, घर परिवारले मात्र होइन।
एकदम एकदम। ओहो
त्यही भएर त्यस्तोमा
बिहे चाहिँ भएको छैन फेरि,
हजुर
चाहिँ मेरो
बिहे भएको छैन हाम्रो, त्यही हो।
बिहे भनेर अब कस्तो बिहे हो
ठिकै छ ठिकै छ, यो क्वेसनलाई यहाँनिर बिट मारो होइन। सो म एकदमै तपाईँहरूले एक्सपेक्सन गरिसक्नु भएको छ, आशा गरिसक्नु भएको छ दर्शक श्रोताले चाहिँ यो पक्कै पनि यो फनी कुराकानी हुन्छ, रमाइलो हुन्छ। सो यो लकडाउनको समय लामो समय लम्बियो होइन, यो बिचमा चाहिँ अलिअलि तपाईँहरूको हुन्छ नि, हुन त एउटा इन्टरभ्यूमा एउटा अन्तर्वार्तामा म्याडमले भन्नुभएको थियो माया धेरै भएर छताछुल्लो भएर पनि पोखियो भनेर भन्नुभएको थियो होइन। त्यो चिजलाई मध्यनजर गर्दै मैले चाहिँ के सोध्न चाहेँ भन्दाखेरि कता कता हल्ला चाहिँ अलिक ठाकठुकले गर्दा अलिकति बोलचालसम्म बन्द भएको थियो भन्नेसम्म पनि सुनिएको थियो। सो यो कसरी यो अवस्थामा आइपुग्छ यो म्याडम, खासमा चाहिँ के कारणले गर्दा यस्तो हुन्छ बेसी चाहिँ?
होइन, त्यो अब जो पनि श्रीमान श्रीमती भनेको अलिकति ठाकाठोको जसको नि हुन्छ होइन।
हजुर हजुर
अब एउटा चुलोको आगो त नठोकेसम्म राम्रोसँग बल्दैन भन्ने भनिन्छ, हामीले पनि बाल्दाखेरि ठोक्नै पर्छ।
बल्दैन
त्यो हो भने त अब हाम्रो चाहिँ अब अहिले कोरोनाले गर्दा होइन, कोरोनाको महामारीले गर्दा 3 महिना 4 महिना एकदम लामो लङ चाहिँ बसाइ एकै ठाउँ भयो, एक ठाउँ भयो।
यो खबबु सरले समय पनि राम्रोसँग दिनुभयो नि त, लामै समय पनि।
अब त्यस्तो 3-4 महिना एक ठाउँ बस्दाखेरि चाहिँ अब कहिलेकाहीँ त भइहाल्छ नि, झगडा भइहाल्छ होइन, जसको नि हुन्छ। अब केही कुरामा चित्त नबुझेर केही छिन केही घन्टा नबोलेको होला, त्यही हुन पनि सक्छ। न त्यो वर्षौँ घन्टौँ महिनौ नबोल्ने त हुँदै हुन्न, कसैको पनि हुन्न।
कहिलेकाहीँ त त्यो सामान्य कुरा रह्यो नै होइन।
बोली बार्नु भएन क्या, नबोलेर बस्यो भने त कहाँ गाह्रो हुन्छ नि।
ओहो,
बोली
यसको मतलब पीडित तपाईँ पर्नु भएको छ जस्तो मलाई लाग्यो होइन।
धेरै बोलेको सुनेर थाहा भइहाल्छ नि कसले बोली बार्ने रहेछ को नबोलेर बस्ने रहेछ भनेर।
होइन, पीडित त को छ कसो छ भन्ने त कि त यतै थाहा होला कि त उतै थाहा होला कि त जानु पर्ला अदालत होइन।
कि त उतै थाहा होला। ओके
त्यसपछि न्यायाधीश अब के केले त्यो न्यायहरूले छुटाउला त्यही अनुसारको प्रमाण अनुसार।
हजुर, त्यति डिपली नजाऊ।
अब अरू त के थाहा, थाहै छैन।
पक्कै पनि श्रीमान श्रीमतीको झगडा परालको आगो सामान्य ठाकठुक त रहन्छ नि होइन, यो चिजहरू रमाइलो पनि भयो।
होइन, त्यो झगडा होइन कि हाम्रो कहिलेकाहीँ त अब सामान्य कुरालाई पनि अलिकति झोकेर बोल्दा त्यसलाई झगडा जस्तो मान्नेको।
ओहो
अनि आइरहने समय नआए त्यो समयमा चाहिँ अलि छिटो भयो ढिलो भयो भन्दा अलि चर्को स्वरले भन्नेको होला, त्यो चाहिँ स्वरहरू चाहिँ अलि झगडा आएको कि झगडा हो भन्ने।
ओहो, उहाँले पनि त्यति सोचिदिनु भएन खबर सरले
अब कुनै बेला त्यही शब्द राम्रो हुन्छ, कुनै बेला त्यही शब्द चाहिँ नराम्रो हुन्छ। अनि त्यही हो, त्यो होइन।
मुड अनुसार होइन।
अरू
पक्कै पनि यो चिज यो कुरा गरिराख्दाखेरि चाहिँ यो झगडा अलिकति भएको बेला होइन, मतलब एकअर्कासँग रिसाइरहेको बेलामा चाहिँ बेसी गरेर एउटा हुन्छ नि फकाउने ओड, मायालु तरिकाले फकाउने शब्दहरू त होला नि, तपाईँले के कसरी चाहिँ फकाउनुहुन्छ म्यामलाई चाहिँ?
पहिले त कति रिसाएको किन रिसाएको कारण पत्ता लगाउँथेँ, अनि त्यसपछि मेरो गल्ती छ भने फकाउने हो, आफ्नो गल्ती छैन भने किन फकाउने, पछि आफै रिस मऱ्यो भने भइहाल्छ भन्ने थियो।
हजुर हजुर, अच्छा, हजुर हजुर हजुर।
अहिले त सजिलो छ, छोरी जन्मेछ, तेरो मम्मीलाई भात पका भन्, त्यहाँको चिज यहाँ ल्या,
ए मिडिएटरको काम छोरीले गरिदिन्छ।
छोरीले गरिदिन्छ।
हजुर हजुर, भन्दा भन्दै छोरी पनि छेउमा आइसक्नु भएको छ उपमाजी।
त्यसले गर्दाखेरि सजिलो छ अहिले। फकाउनलाई अहिले छोरी छ, छोरीले फकाइदिन्छ। मैले पनि फकाउँछु, फकाउनु त, तर फकाउने त्यसो के भाषा छैन।
हजुर जस। अनि कति कति राम्री नानीले चटिक्क मास्क लगाएर पनि आउनु भएको छ, कति इमान्दार तरिकाले होइन, यो सङ्क्रमणलाई पनि नानीले कति बुझेर कति पालना गर्नुभएको, तर हामीले पनि लगाएको थियो, तर यो अलिकति सोसियल डिस्टेन्स नै कायम गरेर गरेको छौँ। अनि म्यामले चाहिँ के भनेर बेसी चाहिँ त्यस्तो कुनै मायाले फकाउने ओडहरू सर रिसाएको बेलामा चाहिँ फकाउने ओड?
मलाई त के भन्ने, उही खाना खाने बेलामा खानु लाउनु भन्ने, खाना खानु दिनु पर्यो।
हजुर, भन्नाले त्यस्तो कुनै मायालु शब्द छ कि छैन
चञ्चल भन्ने थियो,
चञ्चल हो म त, चञ्चले भन्छु,
है? चञ्चले चञ्चल है। ओके, त्यसरी नै जिन्दगी चाहिँ चलिरहेको छ।
त्यही हो म भन्ने।
सबै कुरा नभनौँ भनेर पनि हो।
ओके, व्यस्तता बढिरहेको छ खबबुको होइन, यो बिचमा चाहिँ तपाईँले लकडाउनको अवधिमा पनि धेरै कामहरू गर्नुभएको छ, त्यो तपाईँले दर्शक श्रोताले देखिराखेका छन् होइन, तपाईँको काम पनि ब्याक टु ब्याक आइरहेको छ, व्यस्तता कतिको बढिरहेछ?
व्यस्तता त्यस्तो खासै केही पनि छैन।
हजुर,
यस अहिलेसम्म
अलि टाढा भयो
अलि नजिक नजिक दूरी टाढा भयो।
नगर न, अहिलेसम्म जे सब एक दुईवटा काम गरिरहेको छु, निरन्तर काम गरिरहेको छु, निरन्तर त्यो माया त्यो साथ छ सबैसँग।
फेरि झगडा गरेर अलि टाढा टाढा बस्दैछौँ हामी।
हजुर हजुर
अब जहाँ काम गरे पनि एकदम राम्रो सपोर्ट गर्नुभएको छ।
हजुर हजुर
त्यो सपोर्टले गर्दाखेरि नै मैले काम पाइरहेको छु र काम गरिरहेको छु। तर त्यस्तो एकदमै ओहो खबपुले यस्तो राम्रो काम गरे है भन्ने खालको काम चाहिँ गरेको छैन।
हजुर
बिस्तारै गर्ने योजनामा छु, बिस्तारै गर्छु।
हजुर,
अब अहिले यो कोरोनाले गर्दाखेरि पनि एकदमै हैरान छ।
यस व्यस्तता बढिरहेको छ।
त्यसले गर्दाखेरि अब तिजमा पनि एक दुईवटामा देखिने अवसर पाएँ।
हो हो,
अब टेलिसिरियलहरूमा पनि देखिनु पऱ्यो भनेर सबैले माग गर्दै गर्दा जाउँ त अब गरौँ भनेर अति भमा गरिरहेको छु।
हजुर हजुर।
अब के
मैले बिचमै कुरा काटेँ, जस्तै अतिभोमा तपाईँ चाहिँ अतिथि कलाकारको रूपमा त्यहाँ चाहिँ तपाईँ देखिनु भएको थियो, देखा पर्नु भएको थियो होइन? अतिथि कलाकारबाट छिर्नु भयो र रिया शाहको जोडीमा चाहिँ अहिले आइराख्नु भएको छ, कसरी जुऱ्यो यो चाहिँ, केही खुलाइदिनु?
यो खासमा त्यही सुरज सरहरू अनि सुमन सरहरूले अब अतिथिको रूपमा आइदिनु पऱ्यो एकचोटि अतिभमा
हजुर हजुर हजुर।
काम गरौँ भन्ने कुरा भयो। त्यहाँ गइसकेपछि त्यही हो, जनता जनार्दन भन्छन् होइन, शुभचिन्तकहरूले एकदम म्याक्सिमम् लगभग 100मा 90% मेरो कमेन्ट आइसकेपछि होइन यो तरिकाले निराशा नबनाऊ,
देखिनु पऱ्यो, खबरको अरू एपिसोडमा पनि आउनु पऱ्यो भन्ने कुरा चाहिँ।
अति भयो हो। त्यो हिसाबले गर्दाखेरि पनि मेरो मनले पनि मानेन, एउटा प्र्याक्टिस पनि हुन्छ, अभिनय गर्ने एउटा अभ्यास हुन्छ, काम गर्ने सिकिन्छ।
हजुर
त्यही भएर यो लकडाउनमा खाली बस्नुभन्दा साँच्चै अब रुचाउनु भएको छ, त्यही हिसाबले देखिनुपर्छ भन्ने लाग्यो। अनि त्यसपछि त्यहाँ काम गरिरहेको छु, अब सबैले साथ दिइराख्नु भएको छ। अझै पनि अभिनयमा निखारता आएको छैन, मैले जति दिनुपर्ने त्यो चिजहरू दिइरहेको छैन एकदम।
हजुर हजुर, यो चिजहरू त दर्शक श्रोताले तपाईँबाट अपेक्षा गरेको पाइराख्नेछन् होइन, एउटा चाहिँ निखारिँदै जानेछ।
पछि बिस्तारै अझ अभ्यास गरिरहेको छु। अझै म कसरी आफ्नो अगाडि आफूलाई कसरी प्रस्तुत गर्ने भन्ने विषयमा पनि अलिक गम्भीरतापूर्वक जान खोजिरहेको छु।
एकदम एकदम
अब सक्ने कि नसक्ने भन्ने कुरा हो।
एकदमै त्यो हुन्छ, सकिन्छ होइन, त्यो हाम्रो पनि तपाईँलाई शुभकामना छ।
अनि अब नेपाल टेलिभिजनबाट प्रसारण गोलमालमा पनि छु।
ए त्यहाँ पनि एउटा अपर्च्युनिटी
त्यहाँ पनि धेरै जस त्यहाँको अग्रज कलाकारहरूले जस हुनुपर्छ, देखिनुपर्छ, केही फरक पर्दैन, दुईवटासम्म देखिँदा राम्रो भन्ने कुरा गर्नुभएको छ। र त्यहाँ
गोलमालमा पनि यसको मतलब खबरलाई हामीले देख्न सक्छौँ भन्ने कुरा।
क्यारेक्टर बनाइदिनुहुन्छ भने गर्छु भन्ने कुरा भएको छ।
एकदम एकदम
त्यो अब यता पनि गरिरहेको छु, त्यता पनि गर्दैछु।
ओके,
अब कतिको हुन्छ, अब समयले कति साथ दिन्छ, समयले साथ दिएसम्म अब काम गर्दै जाने हो।
एकदम
अब यहाँसम्म गरोस् भनेर भोट गरिदिनु भएको छ, गरोस् भनेर यहाँसम्म ल्याइदिनु भएको छ होइन।
पक्कै पनि पक्कै पनि, ओहो
त्यसले गर्दाखेरि अब मैले भ्याएसम्म, मलाई समयले साथ दिएसम्म गर्छु।
गरिराख्नु भएको छ। एकदमै एकदमै बधाई पनि छ तपाईँलाई होइन, आगामी श्रृङ्खलाको लागि पनि। म्याममा जान्छु म, दिलमायाजीमा। मिडियामा आइसके पछाडि त अब सबैजनाले यत्र तत्र सर्वत्र होइन खबपु चञ्चलको धर्मपत्नी भनेर जुन चाहिँ तपाईँ आउनुभयो अनि धेरैजनाले एकदमै राम्रो खालको प्रतिक्रिया पनि दिनुभयो, कति राम्रो मिलेको जोडी होइन, कति राम्रो परिवार भनेर। यो भइराख्दाखेरि चाहिँ तपाईँलाई चाहिँ एसएमएस कलहरू कतिको, जब तपाईँ चाहिँ खबपु चञ्चलको श्रीमती हो भनेर चिनिसके पछाडि चाहिँ कतिको म्यासेज कलहरू स्टिल अहिले पनि कतिको आउँछ, हामीलाई पनि भेटाइदिनु न, हामी पनि भेट्न चाहन्छौँ, त्यस्तो कतिको छ म्याम हजुरलाई चाहिँ?
नरोएर भन न।
होइन, पहिले उहाँ चाहिँ त्यो कमेडीमा भेट्दाखेरि जुन 3 महिना 2-3 महिना बस्नुभयो
ए
हस्टेल बस्नु, त्यति बेला चाहिँ अब फोनहरू कन्ट्याक्ट यताउति नभएको हुँदा त्यति बेला चाहिँ आउँथ्यो
हजुर हजुर,
हजुर,
सरलाई।
अहिले पनि जस्तै हुन्छ नि त, अहिले झन् सँगै हुनुहुन्छ, भेट्न चाहनेहरू फ्यानहरूले त्यस्तो तपाईँलाई पनि आउँछ होला नि?
अहिले चाहिँ माग बन्द भएपछि यताबाट जस्तो लागिरहेको छ,
होइन मैले त्यस्तो केही गरेको छैन।
यतैबाट बन्द भयो कि जस्तो लागिरहेको छ अहिले चाहिँ।
हजुर हजुर,
छैन भन्नुहुन्छ कहिले कहिले त अब फेसबुक म्यासेजहरू च्याटहरूमा चाहिँ अलिअलि कुरा गर्नुहुन्छ, तर त्यस्तो फोन कल यताउति चाहिँ छैन।
पक्कै पनि। यदि अब भेट्न चाहने होइन खबपुलाई
छेउमा बुढो हुँदा हुँदै पनि के भन्ने होइन, त्यही भएर पनि नआएको।
होइन, मतलब तपाईँलाई फेरि तपाईँको शुभचिन्तक भनेको हो, मैले फेरि म्यामलाई त्यसरी भने होइन।
त्यस्तो होइन, यति नराम्रो गर्ने छ इच्छा नै छ भने मन हो नि त, कसले रोक्छ आफ्नो मनलाई, कसैले पनि रोक्दैन।
हो
ए
बुझ्नुभयो नि तपाईँले, बुझिराख्नुहोस् है फेरि।
हजुर,
ओके, फनी कुराकानीमा छौँ। अब म अलिकति खबपु सरमा जान्छु। तपाईँको पहिलो गीत होइन, तपाईँ गीत पनि गाउने, तपाईँ एउटा मल्टी ट्यालेन्ट एउटा कलाकार हो, यो म यसरी तपाईँलाई सम्बोधन गर्छु। तपाईँको गीत पनि बन्यो, जुन गीतको हामीले चाहिँ स्टुडियो सुटिङ रिपोर्टै गजब छको फ्रेमबाट पनि दर्शक श्रोतालाई देखाएका थियौँ। कहाँसम्म पुग्यो, के भइरहेछ गीतको प्रोसेस?
ए भोकल राखेका छौँ अहिले, अलिकति फरक शैलीबाटै, भिडियो पनि अलिकति अब पछि आएपछि थाहा होला होइन।
हजुर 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 हजुर
अब अहिले आर्थिकले रोकिरहेछ,
ए समस्या अलिकति हो त्यो पनि।
सबै चिज आर्थिकले। रेकर्ड फाइनल भइसकेको छ, एडिट गर्न बाँकी छ, 1-2 दिनपछि जान्छु। सामूहिक भोकल पनि राखेका छौँ अहिले।
हजुर
माछी पानीमा
सुनाइदिनु मिल्छ अहिले?
मरेसँगै लैजान, तिमीले सुनाइदेऊ न।
अलि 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 स्वर छ कि होइन?
म्यामलाई सुनाउनुहुन्छ नि पक्कै पनि सरले घरमा चाहिँ यो गीत सुनाउनु भयो होला, म्यामकै मुखबाट सुनौँ न त
मेरो छोरीले पनि गाउँछ आजभोलि, बाहिर आएको छैन तर गाइदिन्छन्, त्यो खुसी लाग्छ।
है। ल खबबु सरको गीत म्यामको मुखारबिन्दुबाट।
आजभोलि हौसला दिने नै त्यही हो, अब कारमा चढ्न पाइएन भनेर।
एकदमै एकदमै म्याम सँगै
हाँसौँ बोलौँ दुई दिनको चोला, भोलि पर्सि के होला के होला, माछी
सँगै म्यामले पनि।
माछी पानीमा, माछी पानीमा मरेसँगै लैजानु के छ र जिन्दगानीमा,
पानीमा माछी पानीमा मरेसँगै लैजानु के छ र जिन्दगानीमा, दुई दिनको चोला भोलि पर्सि के होला के होला, माछी पानीमा ए माछी पानीमा मरेसँगै लैजानु के छ र जिन्दगानीमा।
के होला माछी पानीमा, मरेसँगै लैजानु के छ र जिन्दगानी।
आहा वाउ,
मरेर त उसलाई पनि लग्न पाउँदैन, मरेर मलाई लग्न पाउँदैन।
कति मिठो शब्द, कति मिठो आवाज। अनि खबबु सरलाई म्यामको पनि यति राम्रो स्वर भइराख्दाखेरि, किनकि म्यामले गाउनुहुन्छ भनेर त हामीले पहिले पनि भनेको थियौँ दर्शक श्रोतालाई, तपाईँलाई लागेन
मेरो यहाँ घाँटी निस्केर गइसक्यो।
तपाईँलाई लागेन उहाँ सँगसँगै डुएट गाउँछु म भनेर? के छ भविष्यको चाहिँ तपाईँहरूको योजना?
यो यतिको गाउने बनाएको नै मैले हो लकडाउनमा, अहिले किबोर्ड
ए है,
वास्तवमा त्यो यहाँले बनाएको होइन कि म पहिल्यैदेखि गीत गाउँथेँ, त्यो अलिअलि हल्का गीत त म पहिल्यै गाउँथेँ भने यहाँले चाहिँ भन्नु होइन। खासमा म पहिला 9-10 क्लाससम्म पढ्दाखेरि चाहिँ हामी
गायिका हो।
ओहो तपाईँले गाउनु कम्पिटिसनमा पनि गाउनुहुन्थ्यो भनेर भन्नुभएको थियो।
स्कुलबाट हामी कम्पिटिसनहरूमा हिँड्थ्यौँ अनि
अनि त्यो पहिले किन भने त, नत्र भने सँगै रेकर्ड गरिन्थ्यो नि।
हिँड्थ्यौँ
त्यही थाहा थिएन मलाई। अनि
हिँडेर हामी पुरस्कार पनि ल्याएको छ, मेरो चिनो पनि छ,
ओ my God, ओहो बुझ्नुभयो नि बाबु,
त्यो यथार्थ हो।
मैले देखेको छैन। अनि
यहाँले कहाँ 5 मिनट के किबोर्ड यसो गर्न हात राख्न सिकाउनु भयो त, अहिले त मेरै छ भन्नुहुन्छ।
त्यो पनि सिकाउनु छोड्नुभयो होला फेरि होइन?
5 मिनट त्यही पनि कसरी भन्नु न, के हो हात यसरी उसरी भनेर यहाँ बच्चालाई भन्दा बढ्ता गराएर भनेको, त्यही भएर म केही भन्दिनँ।
है
स्केलहरू सिकाएको जस अब कमसेकम स्केलहरू दबाउँदाखेरि यसमा स्वरले म्याच खान्छ भने राम्रै सुनिन्छ भने एउटा गीत गरौँ न त भन्ने मेरो सोचाइ हो।
जे होस् पक्कै पनि एकदम एकदम हामीलाई आशा छ र दर्शक श्रोताले पनि सायद चाहनु भएको छ।
मेरो स्वर त त्यतिकै पनि राम्रो छ होइन, मेरो बुढीको नराम्रो भए पनि मेरो स्वरले तान्ला भन्ने आशा छ।
यसै पनि राम्रो तपाईँको स्वरले ऱ्यापअप गर्छ भन्ने आशा छ हामीलाई।
अब यो गीत कति फ्लप हुन्छ त्यसपछि बल्ल थाहा हुन्छ। खबपुले अब हँसाउने मात्र काम गरे हुन्छ, गीत नगाए हुन्छ भन्ने आयो भने फेरि गीत गाउन छोड्ने हो।
होइन त्यस्तो हुँदैन, पक्कै पनि गीत राम्रो बनाएको छ, स्वर पनि राम्रो छ, दर्शक श्रोताले माया गरिदिनुहुन्छ होइन?
होइन, सोख, यो मेरो सोख हो, बचपनदेखिको सोख हो।
हो
म्युजिक भिडियो त कुनै दिन मजाले खेल्छु, डाइरेक्सन पनि गर्छु भने त्यो बिस्तारै बिस्तारै गर्दै पनि आएँ।
ओहो
अहिले 40-50वटा एबभ माथि डाइरेक्सन गर्ने अवसर पनि पाएँ।
पक्कै पनि
भलै त्यो भिडियोहरू बाहिर आएनन् होइन खासै, तर गाउने एकदम सोख हो।
ओहो
सुरुमै तपाईँ जस्तै पत्रकार बन्ने एकदम सोख, भाषाले फालिदिन्थ्यो अनि तोते बोलीले फालिदिन्थ्यो, रेडियोहरूमा पाएन।
हजुर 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 हजुर
अनि बिचबिचमा गीत गाउने बेला पनि मैले दोहोरीहरू लगभग अब त्यो एकचोटि घर जाने बेला पनि जबरजस्ती गाउन लगाएर त्यो दोहोरी पनि एकचोटि भाइरल बनाइदिनु भएको थियो होइन।
हजुर हजुर।
त्यही हिसाबले गर्दाखेरि मेरो सोख हो, खास म गायक बन्न लायक होइन, मैले आफ्नो सोखलाई पुरा गरिदिएको र अब मन पराइदिनु भयो भने राम्रो भयो भने
अगाडि बढ्दै जाँदा एउटा खालको बिन्दुमा पुग्दै जाँदा सोखहरू बिस्तारै पुरा गर्ने क्रममा हुनुहुन्छ तपाईँ पक्कै पनि।
ओ अहिले फेरि टेक्नोलोजीले गर्दाखेरि पनि अझ राम्रो सुनिन्छ कि भन्ने आश हो।
पक्कै पनि होइन, राम्रो पनि छ, राम्रो पनि सुनिन्छ र माया गरिदिनु हुनेछ, हामीलाई पनि आशा छ। सो तपाईँहरू दुईजना जुन कहिलेकाहीँ पारिवारिक कुराकानी हुन्छ नि त होइन, पक्कै पनि हुन्छ, तपाईँहरूको भलाकुसारी हुन्छ, सुख दुःखका कुराहरू हुन्छन् र ती गरिराख्दाखेरि चाहिँ हिजो बिहे अगाडिका ती हुन्छ नि, बिहे अगाडिका एक्टिभिटिजहरू होइन, भएका भेटहरू अनि बिहे पछाडिका कुराहरूलाई लिएर कतिको स्मरण गर्नुहुन्छ दिलमायाजीले चाहिँ, जस्तै तपाईँहरू दुईजना कुरा भइराख्दाखेरि चाहिँ पारिवारिक कुरा योजनाहरू हुँदा?
गरिन्छ बेला बेलामा। पहिला अब त्यस्तो हजुर तपाईँ भनेर बोल्ने शब्द अहिले
कहाँ छौ
कहाँ छौ के भन्यो यो कसो गरे? पहिला पहिला चाहिँ राम्रोसँग खाएँ खान, अहिले सुरुमा त के तपाईँ राम्रोसँग बस्नु होला खानु होला भनेर, बिरामी हुँदाखेरि म बिरामी भएको छु यताउति भन्दा ल तातो पानी खानु होला, बेसार पानी उमालेर खानु होला भन्ने मान्छे अहिले साथमा हुँदा के आफै त राख्न सकिनँ।
एकअर्कालाई होइन अझ पक्कै पनि।
त्यो भन्दाखेरि त अब पहिलाको सम्झिन्छ भने पहिला नि यस्तै भनिदिएको भए किन आइन्थ्यो होला होइन, आइनथ्यो होला जस्तो लाग्छ।
जवाब चिप्ल्यो है बुढी। सोध्न खोजेको अर्कै, जवाब दिन खोजेको अर्कै भयो। त्यही भएर मैले सुनिरहेको छु, अलिकति बुद्धि पुऱ्याएर भन्नु मिडियामा हो भने क्या।
होइन
होइन ठिकै छ, यो जो पुरानो कुराहरू याद हुन्छ होइन, पहिलेको जस्तै त कहाँबाट रहन्छ र होइन, अलिकति ओहो नजिक हुँदै गर्दाखेरि अलिकति बढी नजिक भए पछाडि त्यो त क्लोज त भइ नै हाल्छ होइन, किनकि अब यत्रोको लामो अवधि भयो तपाईँहरूले बिहे गरेको पनि।
होइन होइन, त्यही नै हो। त्यस्तै त्यस्तै कुराहरूमा याद हुन्छ।
त्यो चलिराख्दाखेरि चाहिँ जस्तै तपाईँहरू दुईजनामा अब पुराना कुरा पुराना दिनहरूलाई स्मरण गरिराख्दा म एउटा खबपु सरलाई सोध्न खोजेको कुरा, उहाँलाई पहिलोपटक पत्र मित्रता गर्दाखेरि चाहिँ लेखेको एउटा कुनै शब्द सम्बोधन के भनेर सम्बोधन गर्नुभएको थियो, त्यो एउटा थोरै भनिदिनु न, याद छ?
हजुर। सुरुमा त
पत्र लेख्दाखेरि, किनकि मैले त्यो सबैले थाहा पाइसक्नु भएको छ, तपाईँहरू चिठी पत्रबाटै चाहिँ एकअर्कामा मित्र हुनुभएको हो होइन, के भनेर सम्बोधन गर्नुभएको थियो?
हाम्रो त्यही सुरुमा पत्र मित्रतामा एकदम फेसन चल्ने भने प्रिय भावनात्मक साथी, दिलमाया पुन,
र अन्तर आत्मादेखि
हावा जस्तै पवित्र माया, अनि के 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 अझन अझन थियो क्या।
नौडाँडा पारीको
यिनको सम्बोधनहरू पनि खतरै आउँथ्यो।
के आउँथ्यो एउटा उहाँको सम्बोधन, एउटा तपाईँको?
मैले पनि राम्रै राम्रै खालको गरिदिन्थेँ।
ल
खै त्यो के के आउँथे, चिठी पनि धेरै ओसार पसार गरियो, खासै याद भएन।
हजुर
अहिले एक दुईवटा चिठी चाहिँ मैले त्यो सुरक्षित राख्दैछु।
हजुर,
मेरो चिठीहरू चाहिँ राखेको छैनन् उनको चिठीहरू, जस मलाई पठाइदिएको चिठीहरू, यो फोटोहरू पनि दुईवटा थियो, एउटा फोटो छ।
ए त्यति बेलाको पनि छ है।
कहिले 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 पठाइदिएको, त्यो पछाडि मिति लेखेर एकदम मैले फेरि यो इतिहास खुब बचाइराख्ने भन्छु क्या।
अह हजुरहरू जुन छ नि एउटा रमाइलो जोडी हुनुहुन्छ, यति सुखी हुनुहुन्छ, यति मजा, परिवारको जोडी
परिवारको जोडी बेला बेलामा ठुङ हाने पनि।
यति मिलेको जोडी होइन, यति रमाइलो सुखी जोडी भएको हिसाबले चाहिँ एउटा हिसाबले त तपाईँहरू उदाहरणीय जस्तो पनि हुनुहुन्छ नि त होइन। सरले भनेका कुराहरू, म्यामका कुरादेखि लिएर तपाईँले उहाँमा देखेका र भनेका कुराहरूलाई हामीले चाहिँ हेर्ने हो भनेपछि त्यो कारणले गर्दा अहिले नयाँ जोडीहरू जुन छ होइन, किनकि अहिले पछिल्लो चरणमा जोडी धेरै चाहिँ सम्बन्धहरू बिचमा टुट्ने छुट्ने यो धेरै छ नेपाली समाजमा। यो परिवेशमा चाहिँ नयाँ आउने जोडीहरूलाई आफूहरू जस्तै सुखी खुसी हुनलाई केही त्यस्तो टिप्सहरू छ कबु सर?
सर्वप्रथम त मान्छेले सन्तुष्टि हुनु पर्यो।
एकदमै
एकले अर्कालाई, श्रीमानले श्रीमतीप्रति धेरै महत्त्वाकाङ्क्षा पनि राख्नु भएन, श्रीमतीले श्रीमानप्रति पनि धेरै महत्त्वाकाङ्क्षा राख्नु भएन।
एकदमै
यो आशा मेरो बुढोले यो पुऱ्याइदियोस्, ऊ पुऱ्याइदियोस्, अनि शङ्का पनि हुनु भएन। शङ्का चाहिँ गर्ने हो, शङ्काभित्र पनि कस्तो खालको शङ्का, अनि त्यसलाई विश्वास गरियो भने हामीले लाग्छ जिन्दगी।
विश्वास हुनु।
कतिपयले बिहे गर्नु बेकार हो भनिदिनुहुन्छ होइन,
त्यही जोला भन्छ
हजुर
कतिपयले ओहो बिहे गरेर एकदम राम्रो गरे भनिदिनुहुन्छ। जिन्दगीको त्यो उतर चढाव हुन्छ, त्यसमा अब कहिले दुःख हुन्छ कहिले सुख हुन्छ, तर त्यो सुख दुःखमा सँगसँगै फेस गर्न सकियो भने, खाँदाखेरि सँगै खाने, नखाँदाखेरि सँगै नखाने, त्यो तरिकाले गइयो भने जहाँसम्म लाग्छ हाम्रो लाइफ।
हजुर, सबै कुरालाई सँगसँगै फेस गर्न सक्नु पर्यो।
अनि सबभन्दा मेन भनेको समय रहेछ। हामी सँगै बस्यो भने झगडा पनि हुन्छ, माया पनि हुन्छ, एकले अर्कालाई एउटा रमाइलो पनि हुन्छ। तर हामी जति माया भए पनि एकले अर्कालाई अलि लामो समय टाढियौँ भने विभिन्न समस्याहरू, विभिन्न तगारहरू बिचमा खडा हुन्छन्। त्यही भएर अब जहाँसम्म लाग्छ अब हामी फेरि सँगै बसेका छौँ भन्दैमा सबैलाई सँगै बस्न पनि छैन।
विश्वास मेन कुरा त्यो पनि हुनु पर्यो।
नेपाली युवाहरू, नेपाली सबैमा एउटा समस्या छ, आफ्नो जीवन सङ्गिनीलाई घरमा छोडेर विदेशिनु परेको छ होइन।
छैन छैन, एकदम एकदमै त्यो बाध्यता एउटा छ,
विदेश बसेर घरमा के भइरहेछ त्यो कुरा थाहा हुँदैन। अनि सँगै बस्दाखेरि पनि तिनै पुराना कुराहरूले, अनि हामीले इन्टरनेटको जमानामा इन्टरनेटलाई कसरी सदुपयोग गर्ने, कसरी प्रयोग गर्ने, त्यो चिजले पनि मान्छेलाई धेरै
एउटा चाहिँ उत्पन्न बनाएको छ हो।
समस्या उत्पन्न गराइदिन्छ। त्यसले गर्दाखेरि हामी एकले अर्कालाई नेटहरू चलाउने बेला पनि हामीले एकले अर्कालाई विश्वास गऱ्यौँ भने त्यो केही पनि हुँदैन।
पक्कै पनि एकदमै। ए
अनि त्यही हो अब टिप्स भनेको के हुनु र, हामी पनि खुसी छौँ, तपाईँहरू पनि खुसी हुनुहोला।
पक्कै पनि
तर एकले अर्कालाई जीवन भनेको निकै लामो हो सम्झिँदाखेरि।
ओहो हजुर,
तर निर्णय गर्छौँ फेरि क्षणिक समयको लागि, एकैछिनको आवेगमा।
एकैछिनको आवेगमा आएर निर्णय नगरौँ भनेर।
अनि फेरि निर्णय भयो, ल निर्णय भइसकेपछि त्यसलाई कार्यान्वयन गर्नको लागि हामी अभ्यास गर्दैनौँ। अभ्यास गर्नु भनेको जिन्दगीको यति लामो अभ्यास हुन्छ कि त्यो भनेको संस्कार संस्कृति फरक भएको मान्छे हामीसँग जोडिनुपर्छ, हाम्रो संस्कार संस्कृति फरक भएको मान्छे अर्को मान्छेसँग जोडिनुपर्छ र त्यो सँगै भएर जिन्दगीको रथ अगाडि लैजानुपर्छ। त्यो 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 सँगसँगै लैजाँदाखेरि कहिलेकाहीँ ढुङ्गामा ठोकिन्छ, कहिलेकाहीँ अब सुन्दर फुलहरूको बिचमा पनि फुल्न सक्छ होइन।
एकदमै यो पुरै चाहिँ कस्तो मजाको साहित्य पुरिरह्यो तपाईँलाई बेलामा, तपाईँ भासमा जानुभयो।
त्यही भएर जे होस् अब पुराना कुराहरूलाई पनि अब धेरै कोट्याउने गरियो भने पनि झगडा हुन्छ घरमा, विगतले पनि इतिहासले पनि।
विगतले पनि एउटा चाहिँ त्यो बनाइदिन्छ एकदम।
अनि मेन कुरा भनेको तपाईँको इच्छा नै रहेछ क्या, तपाईँ कस्तो खालको इच्छा राख्नुहुन्छ।
ओहो
श्रीमान श्रीमतीको बिचको इच्छा हुन्छ, तपाईँले इच्छा हरेक चिज हुन्छ, श्रीमान श्रीमतीभित्र हुने इच्छा र आकाङ्क्षा हुन्छ।
ओहो, हजुर हजुर
त्यो इच्छा र आकाङ्क्षा कसरी ल्याउने र कसरी उपभोग गर्ने त्यो चिजमा हामी सन्तुष्टि भयौँ भने पक्कै पनि परिवार राम्रो हुन्छ।
भन्ने कुरा चाहिँ मेन सम्बन्ध यत्तिकै पनि
नत्र भने धेरैको बाहिरबाट हेर्दाखेरि ओहो ठुलो आलिसान महलमा बसिरहेको हुन्छन्, तर झगडा भइरहेको हुन्छ घरभित्र, एउटा न एउटा समस्या हुन्छ। त्यो समस्या हामीले पत्ता लगाउन सकेनौँ भने त्यो झगडा हुने हो।
पक्कै पनि। म्यामलाई पनि यही क्वेसन गर्नु पर्दाखेरि र खबौ सरले भनेको कुरालाई चाहिँ प्रत्युत्तर दिनु पर्यो भने के भन्नुहुन्छ?
म नि सेम भन्छु भन्ने, सेम टु कपी गरिदिनुहोस् भइहाल्छ भन्ने।
रुँदैछन् अहिले मेरो बा,
यहीलाई कपी पेस्ट हो ऐसे नै
त्यही भएर हामी सँगै बसिरहेछौँ।
त्यही हो, त्यही नै हो,
मेरो कपी गर्न नसक्ने हो भने त अब अलिकति गाह्रो हुन्छ।
होइन?
त्यही हो। अब विश्वास छ भन्ने फेरि विश्वासमा लट्ठकै पनि हुनु हुँदैन, किनभने विश्वास छ अलिकति त्यसमा केयर पनि हुनु पर्यो।
एकदमै शङ्कासहितको विश्वास
विश्वासमा पनि त्यसमा केयर भने विश्वास छ, मेरो श्रीमानले मलाई जस्तो गरे पनि मलाई विश्वास गर्छ, मेरो श्रीमतीले मैले जस्तो गरे पनि विश्वास छ भने त्यसमा पनि अलिकति मान्छेहरू पागल हुन्छन् हो, अलिकति त्यो पनि हुन्छ।
पक्कै पनि। हो त्यो अन्धविश्वासमा गइदिन्छ है,
त्यसमा पनि बिच बिचमा कुनै बेलामा त आफूले पनि के छ कस्तो छ भने चाहिँ केयर चाहिँ हुनुपर्छ, श्रीमानमा पनि हुनुपर्छ, श्रीमतीमा पनि हुनुपर्छ।
चेक हान्नु श्रीमतीमा पनि पक्कै पनि
यो विचारले अलि माथिसम्म पुऱ्याउँछ तिमीलाई,
तर
धेरै माथि पुऱ्याउँछ दुवैजनालाई।
धेरै माथि पुऱ्याउँछ, ठिक छ।
त्यही हो, त्यही हो। श्रीमानले पनि श्रीमतीले अरूको देख्ने हुन्छ नि, जस्तै अब फल्नाको बुढी यस्तो छ मेरो पनि यो भइदिए हुन्थ्यो, फल्नाको बुढो यस्तो छ मेरो पनि यस्तो भइदिएको हुन्थ्यो, उसले यसो गर्छ, त्यो चाहिँ नहोस् कि जो कोहीमा पनि नहोस्, जस्तो छ आफूमा जे छ त्यसमा चाहिँ एकदम सन्तुष्टि हुनु पर्यो, त्यसमा नै राम्रो हुन्छ। अब दुईजना हो, कहिलेकाहीँ झगडा अलिकति कल झगडा जसको पनि हुन्छ, जो कोहीको पनि हुन्छ, जति मिलेर बसेको पनि त्यसको हुन्छ नै।
हुन्छ
कोहीको नहुन पनि सक्छ नि त्यस्तो कुरा
होइन, नहुने भने कोही पनि छैन, रेकर्डै छैन, विश्वमा रेकर्डै छैन नभएको भन्ने, जसको पनि हुन्छ
चाहिँ
थेसिस गरिरहेछन् क्या, रिसर्च गरिरहेछन्,
होइन। एउटा तपाईँको हामी त बोल्ने मानव हो होइन, हाम्रो यो दिमागमा यो त्यसमा त हाम्रो अनेक छ भने अनेक शब्दहरू छ, अनेक दिमाग छ, यस्तो छ र त हामी झगडा गर्छौँ भने एउटा पशुहरू चराचुरुङ्गीको पनि त जोडी हुन्छ, उनी पनि त बेला बेलामा लड खेलिरहेको हुन्छ नि, त्यो पनि झगडा मानौँ न, उनीहरूको दुईजनाको त झगडा हुन्छ भने हामी त झन् मानव न हो, कुरा त कताबाट कता जान्छ त्यति
मानव हो हामी पक्कै पनि।
त्यही भएर बेला बेलामा रिसाइरहेको आज थाहा भयो।
बेला भइहाल्छ।
एकदमै मिठो जवाफ दिलमाया म्यामको। म खबर सरमा जान्छु। करिब करिब हामी कुराकानीको अन्तिम अन्तिम चरणमा छौँ।
हजुर,
घरमा सायद आमा सन्चै हुनुहुन्छ होला, तपाईँहरूको कुराकानी त भइ नै राखेको छ होला। कमेडी च्याम्पियन सकिसके पछाडि घरमा आमासँग कुराकानी भयो होला, अनि तपाईँले नतिजाको बारेमा भनेपछि आमाले के भन्नुभयो?
मैले नतिजाको विषयमा भन्दैन, त्यो बेला अब फोन कन्ट्याक्ट पनि हुँदैन थियो, डाइरेक्ट फोन कन्ट्याक्ट पनि नहुने, त्यही भएर पछि अरू मान्छेले नै सुनाइदिएको।
हजुर हजुर हजुर
अनि त्यसमा अब खै अब आफ्नो उहाँ हामी सँगै थिएनौँ, उहाँ रोल्पा म काठमाडौँ। अनि ठिक छ, मैले जहाँ पनि हौसला दिने त्यही हो।
हजुर
अब त्यो बेला एउटा नतिजा एउटा प्रतिस्पर्धा हो, प्रतिस्पर्धाको क्रममा हारजित हुन्छ। हारजित हुने बेला मलाई भन्दा नि त्यो प्रतियोगी भन्दा पनि सबभन्दा धेरै शुभचिन्तकहरू निराश हुने हो अनि गाह्रो हुने हो, सोचेको जस्तो नहुँदाखेरि।
पक्कै पनि
त्यो बेला आमालाई पनि छोयो होला होइन केही कुराहरूले, अरे मलाई त अब यस्तो गर्छु उस्तो गर्छु भन्थेस्, यो भएन ऊ भएन भन्ने कालको के त केही भन्नु भएन।
त्यो त एकदमै लागि नै हाल्छ नि। हजुर
तर मैले अब जस यहाँसम्म आउनु नै सबभन्दा ठुलो कुरो हो।
हजुर
अब म केही गर्छु, छोराले जितेन भन्दैमा निराश नहुनुहोस् भनेर मैले एउटा हौसला दिएँ।
पक्कै पनि
हौसला दिइसकेपछि अहिले अब ठिकै छ, राम्रो कुराकानी भइरहेछ।
अहिले ठिक छ।
अब बिचबिचमा फोन गर्नुहुन्छ आमाले, म यहाँदेखि फोन गर्छु।
अनि म्यामलाई म क्वेसन गर्छु, जस्तै अहिले आमाले हामीलाई, हामी आमालाई भेटे पनि छौँ घरमै गएर पनि होइन, मतलब हजुरलाई खाम भाषा अहिले इम्प्रुभ भएको हो कि कुराकानी हुँदाखेरि कसरी कुरा हुन्छ?
म त नेपाली नै हो बोल्ने, आमासँग नेपाली
आमासँग हुन्छ कुराकानी?
अहिले जस आमाले पनि बुझ्नुहुन्छ, बरु फर्काउन गाह्रो मात्र हो।
नै बोल्छु।
यिनले पनि अहिले फेरि
तर यो शब्दको के
खाम बुझ्नुहुन्छ उहाँले पनि।
खाम अलि बुझ्छन् प्रायः।
यो शब्दको चाहिँ के कुन बोल्ने हो, कसरी बोल्ने हो, त्यो शब्दहरू चाहिँ मिलाएर भन्न सक्नुहुन्न उहाँले, तर तलमाथि गराएर चाहिँ फर्काउनुहुन्छ।
हजुर
मैले नि खाम पुरा बुझ्दिनँ, तर हल्का फुल्का चाहिँ अहिले म बुझिसकेँ,
अनि अहिले फेरि भन्न खोजेको चिजहरू सब बुझ्छन्, त्यही
हो,
म चाहिँ बुझ्छु।
भएर पनि सजिलो भएको छ। अब एकचोटि अब लकडाउन खुल्यो भने घरतिरै 1-2 वर्ष जति आमासँगै बस्ने गरेर पठाउनु पर्ला।
ओके, बस्ने गरेरै
के आफ्नो घर एक दिन होइन, जिन्दगी बिताउने आफ्नै घरमा हो नि।
एकदम वाह वाह, क्या बात है, आन्सर त तपाईँलाई आयो नि खाउँछ। ओके, कमेडी च्याम्पियन सिजन 2 को ट्रेलर त सार्वजनिक भयो, पक्कै पनि तपाईँले नहेर्ने कुरा त भएन, हेर्नुभयो। तर दर्शक श्रोताको प्रतिक्रिया चाहिँ अलिकति कतै फिदलो भयो कि ट्रेलर भन्ने जस्तो पनि छ, तपाईँले के पाउनु भयो?
उहाँहरू अलिकति हतारिनु भयो कि जस्तो पनि लाग्छ है। अब उहाँहरूको त्यत्रो प्रोजेक्ट चलाउनेहरू, उहाँहरूको त्यत्रो प्रोग्राम गर्नेहरूलाई अब आफैमा विज्ञ हुनुहुन्थ्यो र त हामीलाई अब सम्झिनु भएन, सरसल्लाह ल्याउनु भएन।
हजुर,
त्यस विषयमा हाम्रो कुनै गुनासो पनि छैन। तर अब यस कमेन्टहरू पढ्दाखेरि जस ओहो यसरी भर्खर यो ट्रेलर आउँदाखेरि नै यस्तो खालको नहुनुपर्ने भन्ने चाहिँ लागेको हो हामी सबैलाई।
जति हुनुपर्ने त्यति आएन। हो,
अस्ति हामी टप 5 पनि कन्टेस्टेन्ट बस्दै गर्दाखेरि पनि धेरै कुराहरू गरेका थियौँ, धेरै थुप्रै कमी कमजोरीहरू भयो।
हजुर
अब भन्दै गर्दाखेरि अब हामीले खतरा गरिदिन्थ्यौँ भन्ने चाहिँ होइन, अलिकति समय लगाएर यत्रो लकडाउनको टाइममा अनि यत्रो सोको उचाइ थियो, त्यो सो अनुसारको फेरि अब सेकेन्ड सिजन आउँदैछ, सेकेन्ड सिजन चाहिँ त्योभन्दा खतरा हुने हो।
हजुर, हो, अलिकति एक्सपेक्टेसन अनुसार चाहिँ दर्शक श्रोताको अलिकति मिट भएन कि भन्ने मात्रै हो।
अनि त्यो हो त्यो भएन, पछि फेरि सो राम्रो हुनसक्छ, सो राम्रो भयो भने पनि हुन्छ।
पक्कै पनि एकदमै व्यस्त हुनुहुन्छ, त्यो कारणले गर्दा फोन पनि बजेको बजेछ होइन खबपु सरको।
हजुर यो
अन्तिममा छौँ अब हामी सायद होइन, कुराकानीको एकदमै अन्तिम चरणमा छौँ। तपाईँको गाई जात्राको जुन कार्यक्रम आउँदैछ होइन टेलिभिजनबाट चाहिँ, अहिले त अब मासमा गर्न सक्ने सिचुएसन छैन, त्यो कारणले गर्दा गाई जात्रा कार्यक्रम तपाईँहरूको टेलिभिजनबाट आउँदैछ। हामीलाई हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शक श्रोतालाई अन्त्यमा भनिदिनु न, कहिले कहाँ कसरी केबाट आउँदैछ भनेर।
ए गाई जात्रा हिजोदेखि आउँदैछ, आइरहेको छ, 20 गतेसम्म, 20-22 गतेसम्म चल्छ।
हजुर
त्यसमा अब gajurel.com युट्युबमा अनि त्यसपछि AP1 HD टेलिभिजनमा आउँछ।
हजुर, टेलिभिजनमा चाहिँ हजुर
अनि निरन्तर अपडेटको लागि आज कसको आउँदैछ, कसको हुँदैछ गाई जात्रा भनेर साझा कथाले दिनदिनै यस जानकारी अपडेट गराइरहेको छ।
हजुर अपडेट गराइरहेको छु। हजुर
र अब गाई जात्रामा पहिलोपटक गरिरहेको छु, गर्दैछु। अब त्यो आइरह होला होइन, अब आज भोलि नआए पनि भोलि पर्सि आउला, 20 गतेभित्र आउँछ।
हजुर
अब त्यसमा मेरो अलिकति फरक आफ्नै खबपु चञ्चल मगरको एउटा स्टोरी टेलिङ छ, त्यसमा गाई जात्रामा पनि के गरेको यस्तो डराएर के भने होला भन्ने महसुस होला।
हजुर हजुर हजुर
म त्यो लकडाउनको एउटा कथा भनेको छु, आफ्नो शैली हुन्छ।
हजुर
कमेडी कलाकार कोही प्यारोडी गीत गाउनु भएको छ, कोहीले अब कविता वाचन गर्नुभएको छ, कोहीले अब क्यारिकेचर गर्नुभएको छ, कोहीले अब स्ट्यान्डअप कमेडी नै गर्नुभएको छ।
हजुर, ओहो, फरक फरक खालको जनतामा आउनु।
त्यो सबै जनराको चिजहरू हामीले ल्याउने कोसिस गरेका छौँ। मनोज सरले हामीलाई जोड्नुभयो, एकदम धेरै धेरै धन्यवाद छ र सम्पूर्ण अग्रज कलाकारहरूलाई पनि एकदम सम्मान व्यक्त गर्न चाहन्छु।
हजुर हजुर, ओके, हामी म्याममा अन्त्यमा जान चाहन्छौँ, किनकि खबपु र खबपु सरको धर्मपति हाम्रो दिलमाया म्यामको चाहिँ इन्टरभ्यूको एकदमै डिमान्ड थियो गजबसम्म पनि, त्यो कारणले गर्दा हामीले आज सम्भव पनि भयो यो फ्रेममा दुवैजनालाई सँगै लिएर आउनको लागि।
त्यति नै भनौँ।
हामीलाई हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शक श्रोतालाई अन्त्यमा के भन्न चाहनुहुन्छ? केही छ?
सबै भनिसक्नु छ, यतातिर पनि भनिरहनु भएको। मेरो पनि के छ भने अब माया गरिदिनुहोस्, अझै पनि एकदम माया गरिरहनुहोस्, यसरी माग बढाइरहनुहोस्, हामी देखिन आइरहन्छौँ। तपाईँ सम्पूर्णलाई एकदम धन्यवाद माग गरिरहेकोमा, माया गरिदिनु होला, साथसाथै तपाईँको च्यानललाई पनि माया गरिदिनु होला भन्छु।
Thank you so much, thank you. यो चाहिँ हाम्रो अलिकति म्यामलाई हामीले पर्दा पछाडि चाहिँ म्याम यति नै भनिदिनु होला भनेर भनेको कुरा चाहिँ आज गरिदिनु भयो। Thank you so much.
लुकेर 500 रुपियाँ पनि दिनुभएको थियो।
होइन होइन, त्यो चाहिँ होइन, एकदमै महत्त्वपूर्ण समय दिनुभयो।
ठिक छ।
यो एउटा नयाँ तन्दुरीको ओपनिङमा थियौँ, यो पनि हाम्रो खबपु सरको चाहिँ माइती गाउँको चाहिँ
यो चाहिँ अर्घाखाँचीकै, मेरो माइती जिल्लाकै, त्यसमा पनि आफ्नै दाजुभाइ जस्तो होइन उहाँ आउनु रहेछ, आफ्नै माइती आफै माइत बसेर आज यसरी कुरा गर्न पर्ने।
आफ्नै दाजुभाइको हो, एकदम यसरी चाहिँ कुरा गर्न पाइयो है।
यहाँ चाहिँ ससुराल, त्यही भएर यसरी उलाएर आएको कि ससुराल आउनु परेन।
ओपनिङमा त आइयो, रक्सी खान दिएनन् बुढीले।
ओके, महत्त्वपूर्ण समय दिनुभयो दुवैजनालाई धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद छ तपाईँलाई पनि।
हजुर एकदम, हजुरहरूलाई पनि एकदम धन्यवाद।
अनि एकदम लकडाउन खुल्ला भयो भन्दैमा जथाभावी नहिँड्नु होला, एकदम गाह्रो छ। सबैले मजाले मास्क सेनिटाइजर लाउनु होला। यता साङ्केतिक पनि दिइरहेछन् होइन, डिस्टेन्सन
हो एकदमै।
टाढा बस्नु।
मेन्टेन गर्नु होला। सबैलाई एकदम यति भन्दै बिदा चाहन्छौँ। धन्यवाद छ, धन्यवाद छ, नमस्ते।
हस्, thank you. हस्।